धेरैजनाले चाहिँ अस्ति हिजो मैले भने अनुसार गरेछ, डाइरेक्ट डिभाइड गरेछ, त्यसको मतलब चाहिँ दिनभरि लाग्छ खान पाक्न। ओके, मेन कुरा चाहिँ मैले पम्पिङको त्यो एउटा प्रोजेक्ट राखेको छु, अथवा तपाईँहरू सबैजना चाहिँ, सबै त नभन्नु होइन, मोस्ट अफ the people चाहिँ गाउँतिरै हुनुहुन्छ है। गाउँमा त्यस्तो खालको प्रब्लम छ, वाटर सप्लाईको प्रब्लम छ, इरिगेसनको विशेष गरी। सोलर पम्पिङको लागि सुटेबल छ भने तपाईँले आफ्नो गाउँको लागि पनि कुनै एउटा डिजाइन गर्दा हुन्छ है, बुझ्नुभयो है?
सर्वेहरू के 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 गर्नुपर्ने होला नि त, त्यो त हामीसँग नहोला नि त फेरि।
टेन्टेटिभ राख्नु न, त्यही पनि अब हेर्ने बित्तिकै थाहा भइहाल्छ नि।
हजुर हस् सर।
यो एक्ज्याक्ट गरिरहनु पर्दैन। अब तपाईँलाई वाटर रिसोर्स चाहिँ कहाँनिर छ, टेन्टेटिभ कति जति छ भन्ने कुरा आयो भने एटलिस्ट तपाईँलाई गफ दिन हुन्छ नि। र जुन एपिसीको मैले तपाईँलाई नोटिस देखाएँ, त्यो नोटिस हेर्नु तपाईँहरूलाई पनि काम लाग्न सक्छ, विशेष गरी तराईतिर चाहिँ। ओके, अब आजदेखि चाहिँ हामी यो बायोग्यास पढ्छौँ है। बायोग्यास नभनौँ, बायो इनर्जी भनौँ। बायोग्यास भनेको पार्ट अफ the bio.
sir, त्यो
हजुर,
भोल्टेज ड्रपवाला छ नि, त्यो पहिलाको वाला असाइनमेन्टमा, के वाला रे, त्यो पिभी वाला डिजाइन गर्ने वालामा, त्यसमा जति राखे नि हुन्छ कि के हुन्छ र त्यसमा वायर साइजिङमा?
वायर साइजिङमा कति भोल्टेज ड्रप राख्ने मैले त्यहाँ दिएको छु नि त स्ट्यान्डर्ड भ्यालु
त्यो
हजुरले
1%,
5 5 3 1 छ, त्यही हाल्न पर्छ कि अरू नै हाल्दा हुन्छ र?
त्यही नै राख्ने।
सर, त्यो अर्को ठाउँमा चाहिँ।
सर
अरूहरू त जे हाले नि हुन्छ भन्दै।
भएको छ नि।
भोल्टेज ड्रप चाहिँ म्याक्सिमम् 3% एज्युम गर्दा पनि हुन्छ, म्याक्सिमम् सबै ठाउँमा म्याक्सिमम् 3%। त्यसमा चाहिँ कुनै ठाउँमा 1%, कुनै ठाउँमा 2-3%, कुनै ठाउँमा 5% भनेर छ होइन। तपाईँले ब्लाइन्डली सबै ठाउँमा चाहिँ म्याक्सिमम् 3% राखेर गर्दा पनि हुन्छ, त्यस्तो हार्ड एन्ड फास्ट यही नै भन्ने छैन।
हजुर सर, त्यो
त्यो चाहिँ एपिसीले रेकमेन्ड गरेको डेटा हो, तपाईँले त्यो डेटा युज गरे भने राम्रो हुन्छ।
सेकेन्डवालामा चाहिँ हजुरले त्यो कति 3% चाहिँ कति युज गर्नु भएको छ, तर त्यो 1%भन्दा बढ्ता पार्न पाइँदैन भनेर भेटेको थिएँ मैले चाहिँ प्रायः। अनि तपाईँको त्यो उसमा पनि त्यो माथितिरपट्टि लेखेको उसमा पनि त्यही भनेको छ, तर हजुरले चाहिँ 3% युज गर्नु भएको कि।
त्यहाँ
1% गऱ्यो भने चाहिँ वाइड साइजिङ अलिकति धेरै आउन सक्छ होइन, अलिकति इकोनोमिक नहुन सक्छ। सो म्याक्सिमम् भनेको 3% हो। 1% गऱ्यो भने त बेस्ट भइहाल्यो, पावर लस एकदम कम हुन्छ।
हजुर।
तर इकोनोमिक डिजाइन गर्ने हो भने 3%,
वायरमा कस्ट
डिसीमा 3% अनि एसीमा चाहिँ अलवेज 1% है फेरि, किनभने एसी आफैमा चाहिँ भोल्टेज धेरै हुने भएको हुनाले करेन्ट कम हुन्छ।
हुन्छ सर।
Okay, introduction to bio energy है। यो स्लाइड अगाडिको फोटो हेर्ने बित्तिकै तपाईँले बायो इनर्जी भनेको के रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। के रहेछ बायो इनर्जी ल भन्नुहोस् त, एनीबडी? बायो इनर्जी भनेको के रहेछ?
Biological component
Energy from organic waste.
Exactly, एकदम सर्टकटमा भन्दाखेरि यो त इनर्जी फ्रम अर्ग्यानिक वेस्ट।
तिनीहरू चाहिँ
कुनै पनि चिज चाहिँ बायोडिग्रेडेबल छ भने त्यसबाट चाहिँ हामी सर्टेन इनर्जी निकाल्न सक्छौँ। अब त्यो इनर्जी धेरै फर्मको हुनसक्छ होइन। अब कस्तो फर्मको इनर्जी निकाल्ने भन्ने कुरा चाहिँ अब हामीले कुन टेक्नोलोजी युज गर्छौँ, त्यसलाई कसरी प्रोसेसिङ गर्छौँ भन्ने कुरामा डिपेन्ड गर्छ। सो डिफिनेसन, बायो इनर्जी भनेको, बायो इनर्जीको मिनिङ चाहिँ के रहेछ भने त from the ancient Greek bio भनेको चाहिँ लाइफ रहेछ होइन। अब इनर्जी भनेको इनर्जी भइ नै हाल्यो होइन। सो लाइफको डेरिभेटिभ्सबाट अथवा लाइफबाट डिराइभ हुने इनर्जीलाई चाहिँ बायो इनर्जी भन्ने रहेछ। अब लाइफ भनेको एनिमल पनि हुनसक्छ, प्लान्ट पनि हुनसक्छ, एग्रिकल्चर क्रपहरू जस्तो पनि हुनसक्छ। तर अब हाम्रो एन्सियन्ट फोसाइल फ्युलहरू पनि लाइफबाटै आउने हो, प्लान्टबाटै आउने हो होइन। अब यदि रिसेन्ट हो भने चाहिँ यो बायो इनर्जी भनिन्छ। तर एकदमै धेरै वर्ष पुरानो, हन्ड्रेड्स अफ इयर पुरानो हो, जस्तै हाम्रो फोसाइल फ्युल पेट्रोल डिजेल आउने पनि त्यहीँबाटै हो। तर यसो धेरै पुरानो हो भने चाहिँ यो चाहिँ फेरि बायोमास यसलाई भनिँदैन है, यसलाई चाहिँ फोसाइल फ्युल भनिन्छ। सो रिसेन्ट अर्ग्यानिक वेस्टबाट चाहिँ हामी इनर्जी निकाल्छौँ भने त्यसलाई चाहिँ बायो इनर्जी भन्छ। So it can be use in electricity, heating, cooling and transportation section. र हेर्नुहोस् त, अब अल्टिमेट मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होइन, हामीले युज गर्ने सबै इनर्जी सोर्सको, सबै इनर्जीको अल्टिमेट सोर्स भनेको के हो रे?
Sun.
एक्ज्याक्टली सन होइन, सोलर इनर्जी। सोलर इनर्जी नै हाम्रो अल्टिमेट सोर्स हो, एक्सेप्ट दुईटा बाहेक। के के होला भन्नुहोस् त?
वाटर।
र वाटर।
हाइड्रो र न्युक्लियर।
हाइड्रो
नो, अब सन भएन भने वाटर कसरी हुन्छ?
जियोथर्मल।
जियोथर्मल पनि
न्युक्लियर चाहिँ।
ए, न्युक्लियर पनि भयो।
एक्ज्याक्टली, न्युक्लियर हो एउटा। न्युक्लियर सन नभए पनि न्युक्लियर इनर्जी पोसिबल छ। अनि अर्को?
केमिकल इनर्जी होला सर त्यसो भए।
न।
त्यही फिगरमै देखाइरहेको।
अर्को भनेको टाइडल इनर्जी। अब टाइडल इनर्जी त हाम्रो नेपालमा त नभएको हुनाले तपाईँलाई थाहा भएन, याद भएन होला होइन। सो समुद्रबाट जुन समुद्रको चाहिँ छालबाट इनर्जी निकालिन्छ त्यसलाई टाइडल इनर्जी भन्छ। त्यो चाहिँ अर्थ र मुनको ले गर्दाखेरि आउने भएको हुनाले त्यो दुइटा बाहेक अरू सबैको सोर्स भनेको चाहिँ सन हुन्छ। सो बायो इनर्जी पनि त्यही नै हो, सन हुन्छ। यो सनलाई चाहिँ प्लान्टले certain chemical energy, chemical processing हुने भयो होइन, CO2 plus के के गरेर चाहिँ अब हाम्रो चाहिँ प्रोसेसिङ गरेर अल्टिमेटली यसले दिने भनेको चाहिँ बायो इनर्जी भयो। यो चाहिँ अब प्लान्टमा चाहिँ कार्बोहाइड्रेटको फर्ममा हुनसक्छ, ग्लुकोजको फर्ममा हुनसक्छ, सुक्रोजको फर्ममा हुनसक्छ। यस्तो खालको इनर्जीलाई हामीले बायो इनर्जीमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। सो बायो इनर्जी चाहिँ हेर्नुहोस् त, बायोफ्युल अल्टिमेटली यो अर्ग्यानिकबाट हामी अर्ग्यानिक वेस्टबाट जुन इनर्जी निकाल्छौँ त्यसलाई बायोफ्युल भन्छ। त्यो बायोफ्युल चाहिँ अब सोलिड पनि हुनसक्छ होइन। सोलिड भनेको कस्तो, फर इक्जाम्पल तपाईँले देखा हुनुपर्छ,
त्यो काउडङबाट बनाउँछ नि बाल्नेवाला।
काउडङबाट बनाउँछ एउटा। अर्को चाहिँ ब्रिकेट, तपाईँले डिपार्टमेन्ट स्टोरमा ब्रिकेट किन्न पाउँछ नि, अथवा घर घरमै कसैले चाहिँ आगो ताप्नलाई युज गर्छ, स्पेस हिटिङको लागि युज गर्छ ब्रिकेट। त्यो भनेको सलिड फर्मको भयो। लिक्विड फर्म भनेको लिक्विड फर्ममा चाहिँ बायोग्यास भयो, सरी लिक्विड फर्ममा चाहिँ यो बायो इथानोल भन्छ, बायो डिजेल भन्छ।
ब्रिकेट त
इथानोललाई डिजेलसँग ब्लेन्ड गरेर
बायोमासमा।
बायोडिजेल भन्छ र त्यसपछि ग्यासमा चाहिँ बायोग्यास भइहाल्यो होइन। सो सलिड, लिक्विड र ग्यास तिनटै फर्ममा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ। ओके, हेर्नुहोस् त यहाँ 1 टन यदि बायोमासलाई, यो चाहिँ फोरेस्ट रेजिड्यू छ, 1 टन फोरेस्ट रेजिड्यूलाई अथवा कुनै पनि बायोमासलाई यदि हामीले चाहिँ ओपन इन्भाइरोमेन्टमा बर्न गर्ने हो भने यसले चाहिँ अराउन्ड 20देखि 200 पाउन्डसम्म चाहिँ CO2 emission गर्ने रहेछ, ग्रिन हाउस ग्यास इमिसन गर्ने रहेछ यत्तिकै हामीले बर्न गर्ने हो भने। तर यसलाई चाहिँ सर्टेन एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा, एउटा प्लान्टभित्र कन्ट्रोल इन्भाइरोमेन्टमा बर्न गर्ने हो भने चाहिँ हेर्नुहोस् त कति थोरै छ, 1देखि 5 पाउन्डसम्म चाहिँ ग्रिन हाउस ग्यास इमिसन हुने रहेछ। त्यही भएर हामीले बायोमासलाई डाइरेक्टली बर्न गर्नुभन्दा अब हाम्रो गाउँघरतिर युज हुने चाहिँ मैले अस्ति तपाईँलाई हाम्रो इनर्जी सिनारी देखाएँ होइन, मोर देन 60% चाहिँ हाम्रो ट्रेडिसनल फ्युलबाट आइरहेछ, ट्रेडिसनल बायोमासबाट आइरहेछ। त्यो चाहिँ हामी डाइरेक्ट बर्न गर्छौँ। तर यसरी चाहिँ कुनै प्लान्टमा बर्न गर्ने हो भने, कन्ट्रोल इन्भाइरोमेन्टमा बर्न गर्ने हो भने यसको green house gas emission, CO2 emission चाहिँ रिडक्सन गर्न सकिन्छ भन्छ यो एउटा स्टडीले। यहाँ सोर्स है यसको। ओके, हेर्नुहोस् त बायोमास बेसिकली युज हुने भनेको एउटा बायोफ्युल भयो, बायो हिट भयो र बायो इलेक्ट्रिसिटी भयो। तर ग्लोबली हेर्ने हो भने मोस्ट अफ the energy चाहिँ यो हिटिङको लागि नै युज भयो। तपाईँ यहाँ देखिरहनुहुन्छ है, बायो हिट भनेको 2005देखि 2020सम्म जाँदाखेरि धेरै भनेको हिटिङको लागि होइन। जस्तै हामीले खाना पकाउने भने पनि त्यो हिटिङकै एप्लिकेसन भयो होइन, हिटिङ एन्ड कुकिङ भयो। त्यसपछि certain portion of the energy चाहिँ के को लागि युज हुने रहेछ, बायो इलेक्ट्रिसिटीको लागि पनि युज हुने रहेछ। बायोमासको थोरै पोर्सन चाहिँ बायो इलेक्ट्रिसिटीको लागि पनि युज हुने रहेछ र सर्टेन पोर्सन चाहिँ बायोफ्युलको लागि। सो बायोफ्युल भनेको अब हाम्रोमा त्यति पपुलर छैन, यो चाहिँ साउथ अमेरिकन कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीहरूमा यो बायोफ्युलहरू युज गरिरहेछ। यो बायो इलेक्ट्रिसिटी पनि युरोपियन कन्ट्रीहरूमा बेसिकली स्विडेन, फिनल्यान्ड यस्तो देशहरूमा चाहिँ इनर्जी चाहिँ उनीहरूले बायोमासबाटै निकाल्छ। जस्तै हाम्रो चाहिँ धेरै चाहिँ हाइड्रो पावर भने जस्तो उनीहरूको चाहिँ धेरै इनर्जी चाहिँ बायोमासबाटै निस्किन्छ। बायोमासलाई बर्न गरेर अनि त्यसपछि हाम्रो स्टिम टर्बाइन युज गरेर इलेक्ट्रिसिटी प्रडक्सन गर्छ है। सो त्यो यो भनेपछि बायोफ्युल बायो हिट, बायो इलेक्ट्रिसिटी र बायोफ्युल, यसको मेन एप्लिकेसन चाहिँ त्यो रहेछ। 2020को आउटलुकले त्यो भन्छ। ओके, सबभन्दा इम्पोर्टेन्ट कुरा यो हेर्नुहोस् त, बायो सोर्स कहाँबाट आउँछ र कसरी जान्छ भन्ने कुरा हेर्नुहोस् है। यहाँनिर यो स्लाइडलाई एकदम ध्यान दिएर हेर्नुहोस् है। Matching biomass supply and demand for bioenergy, biofuel and biomaterial. So यसको लागि यो बायोफ्युलको लागि सोर्स कता कताबाट आउन सक्ने रहेछ त भन्दाखेरि हेर्नुहोस् त, बायोमासको रिसोर्स यो कलरको सबै यो चाहिँ बायोमासको सोर्स भयो, कता कताबाट आउन सक्छ भन्ने कुरा भयो। त्यसपछि यो सोर्सलाई हामीले इनर्जीमा कन्भर्ट गरिसकेपछि बायो इनर्जी कहाँ युटिलाइज हुन्छ भन्ने कुरा चाहिँ यो तलको पोर्सनले दिने भयो होइन। सो सुरुमा हेर्नुहोस् त, युटिलाइजेसन कहाँ हुने भयो, एउटा इनर्जी सप्लाईमा युटिलाइज गर्न सकिने रहेछ। यदि बायोडिजल हो भने ट्रान्सपोर्टेसन सेक्टरमा पनि युज गर्न सकिने रहेछ, बिल्डिङमा, इन्डस्ट्रीमा युज गर्न सकिन्छ होइन। बायो रिफाइनरी, बायोकेमिकल्सहरू, चारकोलहरू चाहिँ यो इन्डस्ट्रीमा पनि युज गर्न सकिन्छ। यसको चाहिँ एप्लिकेसन यहाँ यहाँ युज गर्न सकिने रहेछ। अब यो कहाँबाट आउँछ बायोमासको रिसोर्स आउने कहाँबाट हो? एउटा इन्डस्ट्रीबाट आउन सक्छ। जस्तै इन्डस्ट्रीको चाहिँ यो चाहिँ food industry, fibre and wood इन्डस्ट्रीहरूको चाहिँ रेजिड्यूबाट त्यसको चाहिँ बाई प्रोडक्ट एउटा हाम्रो इनपुट हुनसक्छ। अर्को चाहिँ एग्रिकल्चर रेजिड्यू हुनसक्छ होइन, इनर्जी क्रप पनि हुनसक्छ। त्यसपछि हामीले चाहिँ जति पनि एग्रिकल्चरहरू चाहिँ ग्रो गर्छौँ, तपाईँ राइस भन्नुहोस् होइन, राइस स्ट्र चाहिँ एकदम पपुलर हो यो बायोमासको लागि। त्यसपछि विट स्ट्र, त्यसपछि मकै, तपाईँले जे लगाए पनि त्यहाँबाट त्यसको बाई प्रोडक्ट चाहिँ बायोमासमा युज गर्न सकिन्छ। अथवा फोरेस्ट रेजिड्यू होइन, फोरेस्टबाट आउने बाई प्रोडक्टहरू सबै यसमा युज गर्न सक्ने भयो। अर्को इम्पोर्टेन्ट भनेको यो चाहिँ वेस्ट होइन, ल्यान्डफिल ग्यास। हाम्रो चाहिँ काठमाडौँको सबै वेस्ट चाहिँ लगेर हाम्रो नुवाकोटमा लगेर डम्पिङ गरिन्छ, त्यहाँबाट पनि हामी बायो इनर्जी निकाल्न सक्छौँ होइन। एमएसडब्लु भनेको म्युनिसिपल सोलिड वेस्ट, नगरपालिका महानगरपालिकाबाट निक्लिने सबै खालका अर्ग्यानिक पोर्सन, जस्तै त्यसमा चाहिँ नन अर्ग्यानिक र अर्ग्यानिक हुनसक्छ। सो अर्ग्यानिक पोर्सनलाई हामीले युज गर्न सक्ने भयो। त्यसपछि अरू ट्रेडिसनल बायोमासहरू, अरू फ्युलवुडहरू, चारकोलहरू पनि युज गरेर यति यो तरिका चाहिँ हामीले सोर्सहरू युज गरेर बायो प्लान्टबाट चाहिँ बायो इनर्जी युज गरेर यो सेक्टरमा चाहिँ युटिलाइज गर्न सकिन्छ भन्ने यो स्लाइडले भन्छ है। सो यो पनि त यो बायोमास भनेको के हो त, any organic matter decomposing derive from plant and animal, र यसलाई चाहिँ हामी रिन्युअल इनर्जी भन्छौँ बायोमासलाई चाहिँ। So biomass could be in the form of biogas, solid biomass and liquid fuel. Similarly अब हेर्नुहोस् यहाँ यसको सप्लाई चेन हेर्नुहोस् कसरी सप्लाई र चेन यसको कसरी चाहिँ मेन्टेन हुने रहेछ। यहाँनिर बायोमास प्लान्ट छ, बायोमास फेडस्टक भनेको अब बायोमास प्लान्टमा चाहिँ हामीले कताबाट चाहिँ सप्लाई दिन्छौँ भन्ने कुरा। अघि चाहिँ मैले यो सेक्टर वाइज भने इन्डस्ट्रीबाट कसरी आउँछ, फोरेस्टबाट कसरी आउँछ, एग्रिकल्चरबाट कसरी आउँछ भन्ने कुरा। अब यहाँ चाहिँ एउटा चेनै देखाइरहेको छ यसले होइन, यो सप्लाई चेन हेर्नुहोस्, एउटा डाइरेक्ट आउन सक्ने रहेछ यो इनर्जी क्रप प्रडक्सन भन्छ है। इनर्जी क्रप प्रडक्सन भनेको अब हाम्रो नेपालमा त्यस्तो सिस्टम छैन। जुन अघि मैले स्विडेनतिर, फिनल्यान्डतिर भने त्यहाँनिर चाहिँ यो इनर्जी बायोमास इनर्जी प्रोडक्सन गर्नको लागि नै भनेर चाहिँ सर्टेन क्रपहरू लगाएको हुन्छ, प्राइभेट जङ्गलै हुन्छ त्यो मान्छेहरूको। त्यो जङ्गलबाट चाहिँ यो चाहिँ बायोमास, अघि मैले भने बायोमासबाट इलेक्ट्रिसिटी निकाल्नको लागि, सो यो चाहिँ डेडिकेटेड क्रप भयो, यो चाहिँ इलेक्ट्रिसिटी निकाल्नकै लागि भनेर, बायोमासबाट इलेक्ट्रिसिटी निकाल्नकै लागि भनेर भनेपछि यस्तो खालको एउटा डाइरेक्ट आउन सक्ने भयो। त्यसपछि अब अरू इन्डाइरेक्ट आउन सक्ने भनेको प्राइमरी रेजिड्यू हुने रहेछ, सेकेन्डरी रेजिड्यू हुने रहेछ र टर्सियरी रेजिड्यूहरू हुने रहेछ। हेर्नुहोस् त, अब प्राइमरी रेजिड्यू भनेको के हो, जस्तै हामीले चाहिँ फोरेस्ट र एग्रिकल्चर क्रपबाट जति पनि हामी चाहिँ एग्रिकल्चर चाहिँ ग्रो गर्छौँ, त्यसलाई चाहिँ अब जब हामी हार्भेस्ट गर्छौँ, हार्भेस्ट गर्ने फेजमा एउटा चाहिँ रेजिड्यू आउने रहेछ। जस्तै तपाईँ राइस भन्नुहोस्, धान लगाउनुहोस् होइन, सो तराईतिर त तपाईँले देख्नुभयो भने धानको टुप्पा टुप्पा काटेर चाहिँ उनीहरूले लान्छ, त्यसपछि बाँकी चाहिँ सबै त्यो खेतमै सडेर जान्छ त्यो बाँकी पराल चाहिँ होइन, किनभने अलिकति पानी पनि हुन्छ त्यो तलपट्टिको पोर्सनमा चाहिँ। सो तपाईँले धानलाई चाहिँ हार्भेस्ट गर्ने बित्तिकै एउटा फर्स्ट रेजिड्यू आउने भयो, त्यसलाई प्राइमरी रेजिड्यू भन्छ, पराल है। धान चाहिँ उता जाने भयो, त्यसको पराल चाहिँ आएर यता हामी त्यसको चाहिँ डाइरेक्ट बायोमास निकाल्न सक्ने भयो। त्यसपछि अब सो धानलाई चाहिँ अब हामीले हार्भेस्ट गरिसकेपछि अब यो चाहिँ यसबाट चाहिँ फुड बन्ने भयो, फाइबर बन्ने भयो, यो दुनियाँ चिज बन्ने भयो होइन। त्यसको पनि अर्को सेकेन्डरी रेजिड्यू आउने रहेछ।
जस्तै हामी चाहिँ अब धानबाट चामल बनाउँछौँ भने त्यसको पनि सर्टेन रेजिड्यू निस्किने रहेछ, त्यसलाई चाहिँ हामी के भन्छौँ, सेकेन्डरी रेजिड्यू भन्छौँ। अब त्यसपछि हामी चाहिँ फाइबर प्रोडक्सन हुनेछ, त्यसपछि हामी कन्जम्सन गर्छौँ, कन्जम्सन गरिसकेपछि फेरि अल्टिमेटली हाम्रो चाहिँ के हुन्छ त, टर्सियरी रेजिड्यू हुने रहेछ। यो भनेको चाहिँ गाउँघरमा तपाईँले बायोग्यासमा चाहिँ टोइलेटहरू पनि अट्याच गरेर राखेको हुन्छ होइन, त्यो भनेको चाहिँ यो त टर्सियरी रेजिड्यू भयो। नाइट सोइलबाट हामीले बायोग्यासहरू निकाल्न सकिन्छ। सो हार्भेस्टिङ गर्दाखेरि एउटा प्राइमेरी रेजिड्यू आयो, बिचमा त्यसलाई कन्भर्ट गर्दाखेरि प्रोसेसिङ गर्दाखेरि अर्को रेजिड्यू आउने रहेछ, सेकेन्डरी रेजिड्यू भयो। त्यसलाई हामीले कन्जम्सन गरिसकेपछि अल्टिमेटली आउने वेस्ट भनेको चाहिँ टर्सियरी रेजिड्यू भयो। यसरी तिन थरीका चाहिँ रेजिड्यूहरू आउने रहेछ है। अथवा हेर्नुहोस् न, यो हार्भेस्ट गरिसकेपछि यो पराल चाहिँ सर्टेन तपाईँले बायोमासमा फेरि स्टोर गर्न सक्नुहुन्छ होइन, बायोमासमा सप्लाई गर्न सक्नुहुन्छ बायोमास प्लान्टमा। अथवा तपाईँले यो पराल चाहिँ के हुन्छ त गाउँघरतिर यो चाहिँ एनिमल प्रोडक्सनको लागि, जस्तै भनौँ न एनिमलको लागि चाहिँ एज अ एनिमल फुडर चाहिँ युज गर्न सकिने भयो होइन, एनिमल प्रोडक्सनको लागि युज गर्न सकिने भयो। त्यो एनिमल हामी कन्जम्सन गर्छौँ होइन, फुड कन्जम्सन गर्छौँ, त्यो कन्जम्सन भइसकेपछि फेरि आउने हाम्रो अर्को रेजिड्यू भनेको टर्सियरी। सो यो एरो हेर्नुहोस् कताबाट कता कता जान्छ भन्ने कुरा। अल्टिमेटली यो सबै चिज भइसकेपछि हामी चाहिँ इनर्जी प्रोडक्सन गर्ने भयो। इनर्जी प्रोडक्सनलाई अब हामीले इनर्जी क्यारियर कहाँ युज गर्ने हो त्यो अनुसारको चाहिँ युजफुल इनर्जी चाहिँ कन्भर्ट गर्न सकिने रहेछ। सो यो दुईवटा स्लाइड चाहिँ रिलेटेड छ है। यो चाहिँ एउटा चाहिँ मैले सेक्टर अनुसार कता कताबाट आउन सक्छ भन्ने कुरा देखाएँ र कहाँ युज हुन्छ भन्ने कुरा देखाएँ। यो चाहिँ सप्लाई चेन नै कसरी भइरहेछ, primary residue, secondary residue, tertiary residue कसरी कसरी आउने रहेछ बायोमास प्लान्टमा भन्ने कुरा यसमा मैले देखाएँ है।
सर,
ओके हजुर,
पास्चर क्रप प्रोडक्सन भनेको चाहिँ कस्तो?
कहाँ छ खै पास्चर प्रोडक्ट?
एनिमल प्रोडक्सनभन्दा अगाडि।
ए त्यही नै हो। तपाईँले चाहिँ जस्तै गाउँघरतिर यदि बाख्रा पालन तपाईँले देख्नुहुन्छ भने बाख्राको लागि चाहिँ स्पेसल घाँस पाउँछ क्या एउटा, अनि त्यो मान्छेहरूले चाहिँ पहिला टन्न घाँस लगाउँछ, त्यो घाँस लगाएर चाहिँ अनि त्यसपछि बाख्रा पालन गर्छ है। त्यस्तै गाई पालन हो भने गाईको लागि स्पेसल एउटा के भन्छ त्यो घाँसको नाम, नेपियर के समथिङ भन्छ होइन, त्यो नेपियर ग्रास भन्छ कि, त्यस्तो ग्रासहरू पहिला चाहिँ एक बिघा दुई बिघामा उनीहरूले लगाउँछन्, त्यसपछि 100वटा 200वटा गाई पाल्छन्।
हजुर।
सो त्यही घाँसलाई युज गरेर त्यसको पनि बाई प्रोडक्ट चाहिँ युज गर्न सकिन्छ भनेको। अब हेर्नुहोस्, हाम्रो इन्टायर बायो इनर्जीको इन्टायर प्रोसेस भनेको यो स्लाइडभित्र छ। यो सबै यो बायो इनर्जीको चाहिँ महाभारतै छ यो स्लाइडभित्र, हामीले के के पढ्न सक्छौँ भन्ने कुरा है। हेर्नुहोस् न, सुरुमा चाहिँ के त फेडस्टक सप्लाई, एउटा चाहिँ रेजिड्यूबाट आउन सक्ने भयो, यो पनि प्राइमरी सेकेन्डरी टर्सियरी भनेर मैले देखाएँ। अर्को चाहिँ डेडिकेटेड क्रपबाट आउन सक्ने भयो। अब हाम्रो नेपालमा चाहिँ यसको यस्तो सिस्टम छैन, तर विदेशतिर चाहिँ डेडिकेटेड क्रपहरू पनि युज गर्ने भए, जस्तै मैले फिनल्यान्ड स्विडेनको तपाईँलाई इक्जाम्पल भनेँ होइन। सो सप्लाई चेन यसरी आउने भयो। त्यसपछि यसलाई अब हार्भेस्टिङ गरिसकेपछि कलेक्सन हुने भयो, प्रोसेसिङ हुने भयो, स्टोरेसन हुने भयो र ट्रान्सपोर्टेसन हुने भयो। अब यो चिजलाई हामीले अब यो कन्भर्जन प्रोसेस हेर्नुहोस् त, सबैभन्दा इम्पोर्टेन्ट भनेको यो हो होइन। यतापट्टिको चाहिँ सोर्स भयो, यो चाहिँ बायोमासको सोर्स भयो, यो बिचको कन्भर्जन भयो र यताको चाहिँ इनर्जी हामी कसरी युटिलाइज गर्छौँ भन्ने कुरा भयो। सोर्स, कन्भर्जन र इनर्जी। अब हेर्नुहोस् त, यो बायोमासलाई कसरी कसरी चाहिँ इनर्जीमा कन्भर्ट गर्न सकिन्छ, बायो इनर्जीमा कसरी कन्भर्ट गर्न सकिन्छ। बायो इनर्जी पनि मैले तिनटै फर्ममा भने होइन, सलिड, लिक्विड, ग्यास तिनटै फर्ममा भने। यो कन्भर्जन प्रोसेस बेसिकली चाहिँ तिनवटा प्रोसेस छ। एउटा चाहिँ थर्मोकेमिकल कन्भर्जन भन्छ राइट, थर्मोकेमिकल कन्भर्जन प्रोसेस। अर्को बायोकेमिकल कन्भर्जन प्रोसेस भन्छ र अर्को फिजियोकेमिकल कन्भर्जन प्रोसेस भन्छ। सो थर्मल केमिकल कन्भर्जन process भनेको चाहिँ यदि हामीले हिट युज गरेर, जस्तै तपाईँ चाहिँ दाउरा ल्याउनुहुन्छ जङ्गलबाट, त्यो दाउरालाई डाइरेक्ट बाल्नुहुन्छ भने त्यो एउटा थर्मोकेमिकल कन्भर्जन प्रोसेस भयो। त्यो दाउरालाई डाइरेक्ट बालेपछि तपाईँले यो यताको हिटलाई तपाईँले कुकिङको लागि अथवा स्पेस हिटिङको लागि युज गर्न सकिने भयो। थर्मोकेमिकल कन्भर्जन प्रोसेसको सिम्पल एउटा इक्जाम्पल। तर अब हामी दाउरालाई डाइरेक्ट त बाल्दैनौँ, के के प्रोसेस हुन्छ त्यो भित्र पनि हेर्नु त, कम्बुसन हुन्छ, कम्बुसन भनेको चाहिँ डाइरेक्ट बाल्ने भयो। त्यसपछि पाइरोलाइसिस हुन्छ, ग्यासिफिकेसन हुन्छ र कार्बोनाइजेसन हुन्छ। र यो पाइरोलाइसिस र ग्यासिफिकेसन चाहिँ अलिकति यो चाहिँ अलि एडभान्स छ, यो चाहिँ अलिक पपुलर छ है। त्यसलाई चाहिँ हामी कसरी चाहिँ दाउराबाट अथवा बायोमासलाई ग्यासिफिकेसनबाट कसरी चाहिँ हामी फ्युल निकाल्न सक्छौँ, तार भन्छ होइन, अथवा सिन्थेटिक ग्यास भन्छ, त्यस्तो ग्यासलाई कसरी निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ यो प्रोसेसभित्र पर्ने भयो।
त्यसपछि अर्को biochemical conversion process. Biochemical conversion process भनेको चाहिँ हामीले माइक्रो अर्गानिजमहरू युज गरेर अथवा ब्याक्टेरियाहरू युज गरेर बायोमासलाई चाहिँ हामी इनर्जीमा कन्भर्ट गर्न सक्छौँ। र यसको एकदम पपुलर इक्जाम्पल भनेको बायोग्यास होइन, यसलाई चाहिँ एनारोबिक डाइजेसन भन्छ। र अर्को चाहिँ जुन हाम्रो अल्कोहल बनाउने, गाउँघरमा अल्कोहल बनाउने टेक्निक छ, रक्सी बनाउने टेक्निक भनौँ न, जस्तै चामलबाट अथवा कोदो बेसिकली युज हुन्छ, मकै यस्तो खालको चिजहरू युज हुन्छ। त्यसबाट चाहिँ हामीले यो बायोकेमिकल कन्भर्जन प्रोसेस युज गरेर चाहिँ अल्कोहल बनाउँछौँ होइन। त्यहाँ एउटा चाहिँ यो चाहिँ मार्चा भन्छ होइन, मार्चा भन्ने एउटा चिज उनीहरूले एड गर्छ, त्यसले चाहिँ यसलाई कन्भर्जन गर्नु चाहिँ युज गर्छ, त्यसलाई चाहिँ अल्कोहल फेर्मेन्टेसन भन्छ। यसबाट चाहिँ हामी यो चाहिँ बायोडिजल निकाल्नको लागि युज गरिन्छ, यो मिथानल इथानल निकाल्नको लागि युज गरिन्छ यो अल्कोहल फेर्मेन्टेसन प्रोसेस चाहिँ। त्यसपछि यो एनारोबिक डाइजेसन प्रोसेस भनेको चाहिँ, यो एनारोबिक भनेको चाहिँ इन एब्सेन्स अफ अक्सिजन है। यो एनारोबिक भनेको अक्सिजनको एब्सेन्समा, र एरोबिक भनेको चाहिँ with presence of oxygen. So यो दुईवटा प्रोसेसबाट चाहिँ एउटा बायोग्यास आउने भयो, अर्को चाहिँ इथानल आउने भयो होइन, मिथानल आउने भयो। त्यसलाई हामी अल्टिमेटली चाहिँ बायो फ्युल भन्छौँ, त्यो चाहिँ आइसी इन्जिनमा पनि युज गर्न सकिन्छ। त्यसपछि अर्को प्रोसेस छ फिजियोकेमिकल कन्भर्सन प्रोसेस भनेको। यसमा चाहिँ तपाईँले भेरियस फिजिकल प्रोसेस हुन्छ होइन, तपाईँले फोर्स अप्लाई गरेर कुनै पनि बायोमासलाई चाहिँ सर्टेन फोर्स अप्लाई गरेर अथवा प्रेसर अप्लाई गरेर तपाईँले यसलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्नुहुन्छ भने that is physiochemical conversion process. र यसको एकदम पपुलर भन्ने के हो त बायो ब्रिकेट। यो बायो ब्रिकेट कसरी बन्छ, जस्तै लुज मेटेरियल हुन्छ होइन, बायोमास चाहिँ पहिला लुज मेटेरियल हुन्छ, त्यो लुज मेटेरियललाई कम्प्रेस गरेर एउटा मेसिन हुन्छ, त्यसले चाहिँ सर्टेन रेसियोमा मिक्स गरेर होइन, धेरै थरीका बायोमासहरूलाई चाहिँ मिक्स गरेर त्यो मेसिनले चाहिँ कम्प्रेस गरेर त्यसको चाहिँ एउटा सर्टेन सेपमा चाहिँ त्यसले चाहिँ प्रोडक्सन गर्छ। सो यसलाई चाहिँ के भन्छ, फिजियोकेमिकल कन्भर्जन प्रोसेस। अथवा तपाईँले चाहिँ ओइल एक्सट्र्याक्सन गर्नुहुन्छ, फर इक्जाम्पल जात्रोपा चाहिँ एकदम पपुलर छ होइन, सञ्जीवनी भन्छ नेपालीमा होइन, सञ्जीवनीको तेल, सञ्जीवनीबाट तपाईँ तेल निकाल्नुहुन्छ भने त्यो पनि के हो त फिजियोकेमिकल कन्भर्जन प्रोसेस भयो। त्यसलाई चाहिँ सर्टेन फिजिकल फोर्स अप्लाई गरेर निकाल्नुपर्ने भयो। भनेपछि यो तिनवटा बेसिकली युज हुने भनेको थर्मोकेमिकल, बायोकेमिकल र फिजियोकेमिकल कन्भर्सन प्रोसेस। र अब तपाईँहरूको सिलेबसमा यो मैले यहाँ हाइलाइट लगाएको तपाईँले बुझिहाल्नु पऱ्यो होइन, यो तपाईँको सिलेबसमा चाहिँ बायोकेमिकल मात्र छ, बायोकेमिकलमा पनि यो दुईवटा मात्र छ, एउटा एनारोबिक डाइजेसन भनेको बायोग्यास, बेसिकली तपाईँको सिलेबसले चाहिँ बायोग्यासलाई मात्र फोकस गर्छ होइन। त्यसपछि अलिअलि चाहिँ हामी यो अल्कोहल फेर्मेन्टेसन पनि पढ्छौँ, कसरी चाहिँ मिथानोल निस्किन्छ, इथानोल निस्किन्छ अथवा अल्कोहल कसरी बन्छ भन्ने कुरा पनि पढ्छौँ। सो मेनली हामीले फोकस गर्ने चाहिँ यो है, एनारोबिक डाइजेसन, यो चाहिँ बायोग्यास। यति भइसकेपछि हेर्नुहोस् त अब युटिलाइजेसन कसरी हुने रहेछ, एउटा बायो पावरको फर्ममा युज हुने रहेछ।
सर,
हजुर,
यो जुन डाइरेक्ट हाइड्रोजन भनेको चाहिँ कस्तो भन्नुभएको छ सर?
यहाँबाट चाहिँ हाइड्रोजन निकालेर एउटा फ्युल सेल पनि बनाउन सकिन्छ। जस्तै बायोमास भनेको तपाईँको डिस्टर्ब आइरहेछ, अलिकति म्युट गर्नुहोस् त। कुनै पनि तपाईँ आइदर पेट्रोलियम प्रोडक्ट नै भन्नुहोस् अथवा हाम्रो अर्ग्यानिक बायोमासै भन्नुहोस्, त्यो भनेको हाइड्रोकार्बन हो। हाइड्रोजन र कार्बन छ भने त्यसलाई चाहिँ हामीले एज अ इनर्जीको सोर्समा युज गर्न सक्छौँ। सो पेट्रोलियम प्रोडक्ट पनि हाइड्रोकार्बन नै हो र यो बायोमास पनि हाइड्रोकार्बन हो, हाइड्रोजन र कार्बनको कम्बिनेसन हुन्छ। सो त्यो बायोमासबाट मैले हाइड्रोजन चाहिँ एक्सट्र्याक्सन गर्न सकेँ भने त्यो हाइड्रोजन युज गरेर अहिले तपाईँले सुनिरहनु भएको होला फ्युल सेल भेहिकल भनेर। फ्युल सेल भेहिकलमा चाहिँ के हुन्छ भने त्यो भेहिकलमा चाहिँ एउटा फ्युल सेल भन्ने डिभाइस हुन्छ, त्यो डिभाइसमा चाहिँ भेहिकलमा अनि हाइड्रोजन पनि स्टोर गरेर राखेको हुन्छ। अनि त्यो हाइड्रोजनले चाहिँ एटमोस्फियरबाट अक्सिजन लिएर हाइड्रोजन र अक्सिजन मिक्स गरेर त्यसपछि इलेक्ट्रोन रिलिज गर्छ। That means त्यसले चाहिँ सर्टेन इलेक्ट्रिकल इनर्जी चाहिँ प्रड्युस गर्छ। त्यस्तो खाललाई चाहिँ फ्युल सेल भेहिकल भन्छ।
यो अहिले सर केयुमा भइरहेको नि एउटा रिसर्च भइरहेको
रिसर्च एक्ज्याक्टली त्यहाँ भइरहेछ। त्यो फ्युल सेल युज गर्नको लागि मैले तपाईँलाई यहाँ एउटा थियो, मैले त्यो धेरै फोकस गरिनँ है, हेर्नु त यहाँनिर कहाँनिर छ भने त्यो ए यहाँ छ है, माइक्रोबायल फ्युल सेल यहाँ तपाईँले देख्नुभयो नि बायो इलेक्ट्रिसिटीमा। एउटा त तपाईँले बर्न गरेर कम्बुसन गरेर बोइलरमा युज गरेर त्यो अथवा टर्बाइनमा यो चाहिँ स्टिम टर्बाइनमा युज गरेर इलेक्ट्रिसिटी निकाल्न सकिने भयो। अर्को चाहिँ यसबाट फ्युल सेल पनि बनाउन सकिन्छ कि, यसलाई चाहिँ बायोफ्युल सेल भन्छ।
यो फ्युल सेलबाट हामी चाहिँ यो फ्युल सेलले पनि इनर्जी इलेक्ट्रिसिटी नै प्रडक्सन गर्छ, त्यसपछि हामी इलेक्ट्रिक भेहिकलमा चाहिँ युज गर्न सकिन्छ। सो हेर्नुहोस् त, अब बायो पावर भनेको यो भइहाल्यो, प्रोसेस पावर जेनेरेसनलाई युज हुने। बायो फ्युलमा के के पर्ने भयो त? इथानल पर्ने भयो, बायो डिजेल पर्ने भयो, मिथानल पर्ने भयो, पाइरोलाइसिस लिक्विड, यहाँ हाइड्रोजन, हाइड्रोकार्बन, यहाँ दुनियाँ थरीका छ। अघि मैले सिन्थेटिक ग्यास भने सिन ग्यास भन्छ यसलाई होइन, यो पनि इनर्जीको एकदम इम्पोर्टेन्ट सोर्स हो। हेर्नुहोस्।
Hello.
Hello. Hello sir.
Hello.
Net गयो।
नेट गयो सरको।
सरको नेट गएछ क्या हो?
सरको गएको कि आफ्नै गएको झुकिनु रहेछ।
विनय तिम्रै गएको।
सर प्रेजेन्टरमै हुनुहुन्छ।
सर प्रेजेन्टरमै हुनुहुन्छ फेरि।
मेरोमा क्लियर नै आएन यार यो प्रेजेन्टेसन।
नेट स्लो भयो, ढिलो जान्छ कि
केबाट हेर्दैछ र?
सरको नेटै गएको रहेछ।
बत्ती नै गएन
मदनको मोबाइलको स्क्रिन फोहोर छ, सफा।
छुट्टी हुने हो त आज।
ल केटा सबलाई गुड नाइट, गुड नाइट, मजाले सुत, गुड नाइट केटा।
विशाललाई निदो लाग्छ।
अहिले लास्ट टाइम बढेपछि जति भयो क्या यार यो।
रेकर्डिङ अफ गरौँ।
मिल्दैन के, प्रेजेन्टरले मात्रै मिल्छ, हामी सबैजना मेम्बर एटेन्डी मात्रै।
अब त खुल्छ होला हाम्रो यतातिर त ब्याचलर्सको कलेजहरू पनि खुलिसक्यो।
दसैँ पछि मात्रै त होला नि।
त्यही दसैँ पछि नै हो हुँदाखेरि त खुल्छ अब त कलेज।
भिजन भाइ।
ओ जनक भाइ, मेरो भाइ राजा, हेन्सी राजा, के छ?
भिजन भाइ, ह्याप्पी बर्थडे मेरो भाइ।
ओ जनक भाइ त रङ डेमा परिस् नि त नि।
त उस्तै परे प्र्याक्टिकल मङ्सिर कलेजमै गरिन्छ होला।
केटा हो, आज भिजनको बर्थडे।
साथीहरू यार रेकर्डिङ अनै छ, गरौँ न एकछिन बसौँ।
गइसक्यो जनक भाइ मेरो अस्ति थियो।
गइसक्यो अरे आज हो भाइ तिम्रो?
अस्ति हो, गइसक्यो मेरो अस्ति।
अब कसो तेरो छोरा
के रे?
अनि अब हामी चाँडै भेट हुन्छ होला कान्छा।
र कहाँ अनि तैँले प्लान क्यान्सल गरेको होइन? अनि तैँले किन क्यान्सल भनेको, के भयो तेरो?
दसैँ अगाडि भने होइन कि दसैँ पछि।
ए अँ कलेज लाग्यो सब त यार। मैले भट्टपार्क मिस गरिसकेँ यार।
भट्ट होइन, कलेज स्कुलहरू पनि खुलिसक्यो अरे कुनै कुनै गाउँपालिका नगरपालिकामा।
यो अनलाइन क्लास ह्याङ भइसक्यो, मलाई त वाक्क लागिसक्यो। नपढे नि पढौ पढौ लाग्छ है, पढ्यो भने झ्याउ लाग्छ।
ए भाइ
हँसाउनु अति
के भयो नानी?
ध्यान दिनै सकिन्न के अरूभन्दा, म त सक्दै सक्दिनँ।
आज अब अर्को के छ अर्को
अगाडि ल्यापटप छ, हातमा मोबाइल छ यार, अनि त्यसपछि पढिन्छ कतै।
अब
मेरो त लाइन गयो कि हिजो त्यो पढ्दा पढ्दै काजी।
भन जनक बाबु, मेरो राजा, हेन्सी भाइ।
अनि के भन्दा
हिजो त्यो मिटिङ भयो कि नै त्यो हाम्रो सरको बारेमा?
यहाँ कुरा नगर यार त्यसको बारेमा।
कुरा चाहिँ नगरौँ।
गाइज यसमा गफ नगरौँ न, रेकर्डिङ भइरहेछ कि सबै गफ रेकर्डिङमा आउँछ।
गफ होइन र त यो कुरा हो, कुरा।
अनि सबैले लिभ गरेर फेरि जोइन गरौँ, रेकर्डिङ अफ हुन्छ होला नि सायद।
सरको फोन नम्बर कसँग छ? त्यो फोन नम्बर भएकोले बरु एकचोटि कुरा गरे हुन्थ्यो नि सरसँग।
भीषण भाइ।
के गर्ने अब, यो सबले एन्ड गरेर अनि जोइन गर्दा हुन्छ क्या फेरि।
सबले एन्ड गरौँ न है बरु, के गर्ने?
हजुर, सबले एन्ड गरौँ अनि फेरि यही क्लासमै जोइन गरौँ न। अनि सर आयो भने थाहा भइहाल्छ नि त, आउनु भएन भने त फोन गर्नु होला नि फेरि।
ओके। खै कसरी लिभ गरिदियो त?
लिभ गर्नु भीषण।
लिभ गरेर निस्के निस्के।
आज निस्किया, बाहिर निस्किया।
निस्के।
आज निस्किया है।
रेकर्डिङ अफ भएछ।
सरले रेकर्डिङ अफ नगरिकन अफै हुँदैन कि सबैजनाले लिभ गर्नु पर्यो?
अफ भएन र, मेरोमा त रेकर्डिङ भए जस्तो देखायो नि त, लिभ गरेर आएछ।
रेकर्डिङ छ।
होइन, छ छ, सबैजनाले लिभ गरेपछि मात्र रेकर्डिङ बन्द हुन्छ कि तिमी।
त्यही भएर सबैजनाले लिभ गरौँ न एकचोटि है।
1 2 म तिन गन्छ है।
ल गरौँ गरौँ।
1
2 3 go.
Go.
काट त सबैजनाले। फेरि सौगातले पनि काट्देऊ त। सौगात, सौगात, शिशिर, उन्नत, स्वीकृत, अनुब्रो काट्देऊ न एकछिन। ओजस्वी, 15 जना छन् अझै, सबजना छोडेर हिँडेको क्या।
घट्ने भन्दा बढ्ने पो भइरहेछ नि त, एकैचोटि लिभ गरौँ भन्दा।
कसैले लिभै गरेको छैन कि, सबजना यतिकै बसिरहेको।
म यहाँ लिभ गरेर फेरि हेरेर आइसकेँ।
गरेर क्या, त्यही भएर।
त्यही त, लिभ गरौँ न, के हुन्छ र एकछिन लिभ गर्दैमा।
म सबैजनालाई भन्छु अनि त्यस पछाडि उ गर्छु कि, म लास्टमा निस्किउँला, सबैजना लिभ गर न।
सबैले एकैचोटि लिभ गरौँ, बाहिरबाट हेरे भइहाल्यो नि, अनि मान्छे जेरो भएपछि बल्ल इन गर कि।
हामी लिभ गरेर
लिभ गरेर
लिभ गरेर जोइन गरिसक्यो।
त्यही त, लिभ गरेर जोइन गरेर छौँ।
के भयो?
हामी एकैचोटि सबजना लिभ गर न एकचोटि।
ए नबोलिकन बस्छ नि त पक्का। क्लास जोइन गरे भइहाल्यो, मोबाइल चलाएर बस्छ।
त्यही मिटिङ लिभ गरेर त्यही मिटिङ जोइन गरेपछि त कसरी उ हुन्छ त नि? यो सबैजना यो स्वीकृत, हेलो स्वीकृत, यो इन हुँदैन यो मिटिङ।
Welcome sir.
Welcome त welcome. यो के भयो प्रब्लम?
यो रेकर्डिङै अफ भएन कि अहिले तपाईँ गएपछि?
के भयो क्लास भनेको?
तर हजुरले एक दुईजनालाई चाहिँ प्रेजेन्टरमा राख्नुपर्छ।
के रेकर्डिङ के भयो?
रेकर्डिङ हजुरले स्टार्ट गर्नुभएको हो नि त, हजुर मात्रै हुन्छ अर्गनाइजर, अनि अर्गनाइजरले अथवा प्रेजेन्टरले भन्दा अरू कसैले पनि रेकर्डिङलाई अफ गर्न मिल्दैन कि सबैजनाले लिभ गर्नुपर्छ अनि मात्रै मिल्छ। अनि सबैजनाले लिभ पनि गरेको थिएन, त्यही भएर रेकर्डिङ कन्टिन्युसली भएको सबै।
होइन रेकर्डिङ त मैले रेकर्डिङ के भएर रेकर्डिङ भएर?
होइन अब हजुर जानुभयो, त्यस पछाडि अब यहाँ गफहरू भयो, त्यो गफहरू सबै रेकर्ड भयो।
ए ओके।
एक दुईजनालाई चाहिँ हजुरले अर्गनाइजर छोडिदिनु भयो भनेदेखि यदि इनकेस हजुरको त्यसरी बन्द भयो अनिखेर मिटिङ इन्ड गर्नु पऱ्यो भनेदेखि रेकर्डिङ अफ गर्न मिल्छ कि अरूले।
ए ओके, ल म त्यसो भए सिआरलाई बनाइदिउँ।
हुन्छ सर, सिआरहरूलाई बनाइदिनु न।
सिआर को हो रे?
अनिसा थापा।
अनिसा होइन, अनिसा थापा, मेक अ प्रेजेन्टर। ओके, कहाँसम्म थियौँ हामी?
एकचोटि स्लाइड देखाउनु सर, स्लाइड हुन्छ।
हेर्नुहोस् त,
सर यो रेकर्डिङ स्टप गरेर नयाँ रेकर्डिङ सुरु गर्नु न।
युटिलाइजेसनहरू सबै।
यसलाई स्टप गरिदिउँ रेकर्डिङलाई।
हजुर, अनि नयाँ फेरि सुरु गर्नु कि।